अर्को बिमाको विषय छ। अब सरकारी अस्पतालहरूमा चालु खर्च सरकारले दिन सक्ने स्थिति छैन। चालु खर्च बिरामीको उपचार गरेर थोरै शुल्क लिएर अस्पताल आफैले जम्मा गर्नुपर्ने अवस्था बनेको छ। अब यो नागरिकले पकेटबाट झिकेर उपचार गरेर अस्पताललाई चालु खर्च उपलब्ध हुने स्थिति छैन। हाम्रो संवैधानिक व्यवस्था अनुसार यसरी व्यक्तिले 58 रुपियाँ खर्च गर्नुपर्ने, सरकारले 42 रुपियाँ मात्रै खर्च गरिदिने यो अवस्था निरन्तर रूपमा रहिरह्यो भने नेपालमा उपचार कठिन भएको कारणले, महँगो भएको कारणले मान्छेहरू झन गरिब बन्दै जाने स्थिति बन्दैछ। त्यसैले यो अवस्थालाई अन्त्य गर्नका निम्ति हामीले बिमालाई व्यवस्थित गर्न जरुरी छ। संसारमा नागरिकको योगदान नभएको बिमा कहीँ कतै पनि छैन। त्यसैले नागरिकको योगदानमा आधारित बिमा प्रणालीलाई हामीले विकसित गर्न खोज्दैछौँ। जस्तै मैले तलब खान्छु, मैले खाने तलबबाट 2% बिमा कोषमा जाने व्यवस्था हुनुपर्छ भनेर हामीले प्रस्ताव गरेका छौँ। देशमा धेरै मान्छे बेरोजगार छन्, हामीले त कमसेकम राज्यको कोषबाट थोरै भए पनि तलब प्राप्त गरेका छौँ। हामी तलब खानेहरूले तलब नखानेहरूलाई उहाँहरूको समस्यामा, स्वास्थ्य उपचारमा केही सहयोग गर्न सक्ने स्थिति भयो भने हामीले उहाँहरूलाई सहयोग पुग्ने गरी केही योगदान किन नगर्ने? त्यसैले सरकारी क्षेत्रमा, गैर सरकारी क्षेत्रमा जति तलब खाने संगठित क्षेत्रमा काम गर्ने नेपाली नागरिकहरू हुनुहुन्छ, उहाँहरू सबैले आफ्नो तलबबाट 2% रकम बिमा कोषमा योगदान गर्ने व्यवस्था हुनुपर्छ भनेर हामीले प्रस्ताव गरेको स्थिति छ। कर तिर्ने सबैले उहाँहरूले तिरेको करबाट 0.5% करको रकम बिमा कोषमा जाने व्यवस्था हुनुपर्छ भनेर हामीले भनेका छौँ। राज्यले जुन जुन विषयमा कर लिन्छ ती सबै करहरूबाट 0.5% बिमा कोषमा जाने व्यवस्था हुनुपर्छ भनेर हामीले भनिरहेको स्थिति छ। त्यस्तै अधिकतम जनताले प्रयोग गर्ने जस्तै सिम कार्ड, 100 रुपियाँको सिम कार्डबाट 50 पैसा बिमा कोषमा जानुपर्छ भनेर हामीले भनेका छौँ। यो पेट्रोल, डिजल, ग्यास अब बुढी गण्डकीका लागि रकम उठाउन आवश्यक छैन। बुढी गण्डकीका निम्ति जति पैसा छुट्याइएको छ त्यो पैसा अब बिमा कोषमा जाने व्यवस्था यी पेट्रोलियम पदार्थबाट पनि गरिनुपर्छ भनेर हामीले भनेको स्थिति छ। यदि रकम पुगेन भने जनस्वास्थ्य चिट्ठा खोलेर पनि रकम जम्मा गर्ने व्यवस्था गरिनुपर्छ। यो कर्पोरेट सेक्टरमा जुन CSR fund हुन्छ, सामाजिक दायित्व अन्तर्गतको फन्ड हुन्छ, त्यो 50% बिमा कोषमा जाने व्यवस्था गर्नुपर्छ भनेर हामीले भनेका छौँ। स्वास्थ्य करकोषको सबै पैसा बिमा कोषमा जाने व्यवस्था हुनुपर्छ। अहिले राज्यले स्वास्थ्य करकोष 8 अरब रुपियाँ उठाउँछ, अब यसलाई 8 तिया 24 अरब पुर्याउनुपर्छ। चुरोट जति महँगो बनाए पनि किन्नेले खानेले किनिरहन्छ, रक्सी जति महँगो बनाए पनि पिउनेले किनिरहन्छ। त्यसैले त्यसको सम्पूर्ण रकम बिमा कोषमा जाने व्यवस्था गर्नुपर्छ भनेर हामीले भनेका छौँ। यो फेक क्लेम, झुठा दाबी गर्ने र झुठा दाबी गर्न लगाएर रकम असुल्ने दुवैलाई कडाभन्दा कडा कानुनी व्यवस्था गर्नुपर्छ। कुनै अस्पतालले झुठा दाबी गरेर पैसा लियो भने त्यो अस्पतालको सम्बन्धन खारेज गर्ने स्थिति बनाउनुपर्छ। यो को पेमेन्टको जुन आजको स्थिति छ, 1 लाख रुपियाँ उपचारमा खर्च गर्दा 10,000 रुपियाँ क्यास बुझाउनु पर्ने जुन व्यवस्था छ, यो 10%लाई घटाएर 7%मा ल्याउनुपर्छ अनि 5 लाखको उपचार लिँदै गर्दा 35,000 बुझाउनु पर्ने स्थितिलाई कडाइका साथ लागू गरिनुपर्छ। देशमा 4 प्रकारका नागरिक छन्। तलब खाने, उहाँहरूबाट पनि 2% योगदान लिने व्यवस्था हुनुपर्छ। कर तिर्ने, उहाँहरूले 0.5% कर तिरेपछि उहाँहरूले प्रिमियम बुझाउन नपर्ने व्यवस्था गर्नुपर्छ। अर्को तलब पनि नखाने, कर पनि नतिर्ने, तर प्रिमियम तिर्न सक्नेहरूबाट 3500 प्रिमियम तिर्ने स्थिति बनाउनुपर्छ। यो तिनटै काम गर्न नसक्ने आर्थिक हिसाबले कमजोरहरूलाई निशुल्क प्रिमियम तिरिदिएर 5 लाखको स्वास्थ्य सुविधा लिने स्थिति बनाउनुपर्छ। मेरो विचारमा समाजवाद भनेको पनि यही हो, हामीले ल्याउन खोजेको लोकतन्त्र पनि यस्तै हो, संविधानले व्यवस्था गरेको विषय पनि यही हो। यसलाई हामीले कार्यान्वयन गर्नुपर्छ।